लभ you छोरी, thank you.
Hello guys, सेवा नमस्ते अनि गुड मर्निङ फ्रम साकेला गाउँपालिका खिदिमा। सो होप you guys तपाईँहरू एकदम सन्चै, आराम, सुस्थ अनि ह्याप्पी हेल्दी हुनुहुन्छ होला। अनि नयाँ दिन नयाँ भ्लगका साथमा मैले भिलेज ऱ्यान्डम भ्लग लिएर तपाईँहरूको माझमा आइसकेको छु। अनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला साथीहरू। अनि आज चाहिँ मैले बिहानै भ्लग स्टार्ट गरिसकेको छु। अनि त्यही हो भिलेज ऱ्यान्डम भ्लग। आज पनि अब के के आउँछ म ड्याङ ड्याङ क्लिकहरू गर्छु होइन। हिजो चाहिँ रातभरि पानी परेको थियो, अन्त चिसो चिसो भइरहेको छ मौसमहरू, वेदरहरू पनि साथीहरू। यस्तो कुहिरो लागिरहेको छ यतातिर हाम्रोतिर चाहिँ। अनि नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई चाहिँ जरुर सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि हाम्रो आमा चाहिँ यहाँ के गर्नुहुँदैछ, बिहानै चारो काट्नु हुँदैछ हाम्रो आमा चाहिँ। म चाहिँ अब तातो पानी खाएर चाहिँ घाँस काट्न जान्छु साथीहरू। दुई डोको झ्याम्की झ्याम काटेर आउनुपर्ने हुन्छ। मम्मी, मम्मी,
ओइ, यी आलु खाने भए।
खानु न।
तर काँच काँचै छ, काँच काँच मन पराउँदैन छ।
ए आलु खाने खाजा अहिले त सुत्तो आलु, उठो आलु, हिँडो आलु, बसो आलु, कुदो आलु, आलुकै आलु संसार छ साथीहरू। यहाँनिर हाम्रोतिर चाहिँ यति बेला चाहिँ तपाईँहरूले हेर्नु सक्नुहुन्छ साथीहरू। म चाहिँ आज 8 बजी उठेको आमाले नउठाएर साथीहरू। कति बजी उठेको होला मम्मी?
भात त अहिले 9-10 बजीतिर बसाउने होला। अब फेरि चारो खोज्नु जानुपर्ने एक डोको, बेठीले त कति तातो तातो खानु होइन भात।
तातो तातो पिल्सी मात्रै त खानुपर्छ त। भात खानु छोडिदिन्छु आजबाट। हिजोसम्म त मासु थियो, अब चाहिँ आजबाट चाहिँ नखानु पर्यो। मोटाएर साथीहरू 70 पुगिसक्यो हौ। म त नखानु पर्यो भने चाहिँ रुचिहाल्छ है।
अनि भोकै बस्नु हो।
आधी पेट। मलाई यो भात रुच्नु र निन्द्रा लाग्नु चाहिँ के साह्रो हो मम्मी? भात पनि एक पाथी खाइन्छ नि, सुत्नु पनि 8 बजीसम्म। तर आज हो 8 बजीसम्म चाहिँ झुक्किएर पानी पर्दै थियो, अनि निदाएको निदाइ भइरहेको क्या मम्मी।
यति बेला यो सुत्ने बेला अर्को जुम्राले खाए बाहेक केही खाएको छैन अहिले त। पछि के गर्छु कसो गर्छु भन्ने सोच पनि
छैन।
छैन होला। ढुक्क उमेर गइसक्यो आधी। राम के के गर्छ है।
जे गर्छ ढुक्कले गर्छ, सारा त अहिले आत्तिँदैन।
आधी उमेर गइसक्यो पो नि त यति बेलासम्म।
यति बेलासम्म तपाईँहरू कतिवटा छोराछोरी भइसकेको थियो?
न जागिर सागिर न बिहे गरेर छोराछोरी हुर्किएको छ को नि त। बुढेसकालमा जागिर पनि त्यति बेलै, नानीहरू पनि त्यति बेलै।
अनि त्यो त राम्रो त, सबै कुरा सम्हाल्दै जाने नि। अलि रिल्याक्स गर्ने पछि अनि।
चिल र बिल त्यति बेला भयो भने अनि के गर्छ।
यतिको उमेरमा कतिवटा छोराछोरी भएको थियो तपाईँको? मेरो उमेरमा
कति दुईवटा होला।
दुइटा।
22 वर्षमा विकास जन्मिएको अनि
23-24मा प्रदीप दाजु।
4 वर्षले जेठो कान्छो तिनीहरू त।
ए 4 वर्षले पो हो, अरू चाहिँ 2-2 वर्षले। आफै गर्नुभयो फेरि? म चाहिँदैन रहेछ त नि जमुना राईलाई। तपाईँ के को बजे अरे? म भन्नु न, भन्नु त के को बजे अरे?
म नातिनीको बजे।
के को बजे भन्नु न।
फुर्दुकीको बजे। के भनेको फुर्दुकी? फुर्दुकीको बजे।
यहाँ हाम्रो आमाले झ्यास झुसलेसम्म नपुगेर बारीको झ्यास टिपेर यहाँ ल्याइरहेको छ दर्शकबिनहरू।
बारीमा चाहिँ झ्यास घाँस काटेर अल्झिएर यहाँ डढाउनु पर्दछ।
कहाँ यहीँ डढाउनु?
भित्र अलिअलि अलिअलि लाँदै आगो
आगो फुक्नु त हुन्छ त अनि के पोल्नु भन्नु न, डढाउनु भन्नु त। फेरि किन काट्नु भएको?
के?
हौ त खम्बा।
यति खेर उता गाडेर छ्याप्पै बाँध्नु नि उफरतिर लड्केर।
एक ठाउँमा यसरी गरप्प अँगालो मारेर गर्दा हो कि
घोचा नगाडी त लड्दो हो नि त।
लड्छ चाहिँ। कसको बजे अरे तपाईँ?
फुर्दुकीको।
फुर्दुकी बजाए मौसम चाहिँ यस्तो छ साथीहरू, आज भात खाएर भर्खर भाँडा माझेको, अब नुहाइधुवाइ गर्नुपर्ने छ। म चाहिँ आज चाहिँ एक महिना पछाडि नुहाउनुलाई कोसिस गरिरहेको छु।
छिटो गरे राँगा फुकाउँछ के भन्छ कि।
नुहाउनु कति टाइम लाग्छ र? लु न, तपाईँलाई के अटाउनु चाहियो भन्नुहुँदै थियो?
पर्दैन, आफै गर्छु।
अहिले चाहिँ किन बोलाउनु भयो? ए फुर्दुकीको बज्यू आइजा आइजा भन्नुभएको।
अब बोलाएँ आफै आउँछ अनि। पोखरी पोखरी भनेको त फेरि कता पो हरायो।
यहाँ झ्यारू खाल्ने बेला भएछ हौ आमा।
अस्ति उखेलेको मैले।
यहाँ होइन, ऊ त्यहाँ चाहिँ।
तर भने तेरो काम के छ?
आमै म आज 5 दिन खेतालो गएर यहाँ भर्खर आज बिसाउँदैछु। यो हाम्रो पुरानो किचन चाहिँ भत्किन आँटिरहेको छ साथीहरू, यस्तो छ। तर भित्र चाहिँ यो के भन्छ सामान राख्नुलाई सजिलो भइरहेको छ। भित्र काचराङ किचरिङ डोको सोकोहरू चाहिँ हामी चाहिँ त्यहाँभित्र राख्छौँ, अलिक पानीबाट सेभ हुन्छ, त्यही भएर भत्काएको चाहिँ छैन। यसो कामहरू लाग्छ है मम्मी, के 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 राख्नुलाई नि?
अब खाना त छैन, चिएर के के न के के होला। यो हिउँदोमा भत्काइदिनु पर्छ।
किन भत्काउनु?
अनि यस्तो झ्याङ राङ राङ कि छाउनु पर्यो?
म छाउँछु।
टिन किन्दैन, म छाउँछु।
टिन किन्ने, टिन किन चाहियो? स्याउलाको छाउनुपर्छ। स्याउलाको के को बजार तपाईँ?
फुर्दुकीको। तेरो छोरी फुर्दुकीको।
अँ हो, मेरो छोरी फुर्दुकी।
नामै राख्नु परेन अब, फुर्दुकीको आमा भन्नु पर्यो अब।
ओके छ त। नुहाउनु पनि के साह्रो अल्छी लागेको मलाई, तर नुहाउनु चाहिँ पर्ने नै छ, हुँदैन यसरी अल्छी मानेर। गाउँमा त साथीहरू के साह्रो अल्छी लाग्छ हौ, मम्मा कामको काम कामको काम। ऊ पर उयोहरू गुन्थालीहरू हेर्नु न, यिनीहरू गएकै छैन परदेश। यो गुन्थालीहरू यहाँ छ हाम्रो मस्ती 6-7 वटा निकालेर गएको
हिउँदो लाग्यो त श्री पञ्चमी,
देखि मात्रै जान्छ।
ए नाग पञ्चमीदेखि मात्रै जान्छ अहिले।
नागपञ्चमी
घरको पनि
श्री पञ्चमीमा चाहिँ होला हौ, ए नागपञ्चमीमा।
चाहिँदैन।
त्यहाँ खेलिरहेको छ। यहाँ आमालाई फेरि यो फुल यस्तो बनाउनु पर्ने भयो अरे, लडेको जस्तो भयो लाग्यो अरे आमालाई, त्यही भएर अस्ति नै त यो गान्टा थियो हामीले रोपेको, ऊ यहाँ भित्तामा पनि रोपेको थियो, केटाकेटीले सबै उखालेर बोकिरहेको थियो।
चारिँदैन, धुँदै धुँदै।
अन्त नि आज चाहिँ यस्तो छ मौसम चाहिँ साथीभाइहरू। हजुर के गर्नु अरे फुर्दुकेको बाजु?
यहाँ फनक्क घुमाएर दिए त।
अघि त म चाहिँदैन भन्नुहुन्थ्यो त,
चाहिँदैन त चाहिँदैन, तिमी बसिरहेको
चाहिँदैन मलाई तेरो साथ, म आफै गर्ने हुँ भनेको होइन अघि। कसिन्छ त, छोटो भयो होला नि त यो। अब यहाँ च्याक्क बनाउने भयो, अलिअलि त खुल्लै राख्नु पर्थ्यो नि।
एक दुई दिन त होस्, त्यहाँदेखि मर्छ सोत्तर हुन्छ।
तर प्रायः सबै फुलिसकेको छ यहाँ हेर्नु न, यो यस्तो भइरहेको छ। यो चाहिँ फुलिसकेको सबै झुप्पे। बाजे बज्यू खाना खान जानुहुन्न? फेरि गएर खाएर आइसक्नु भएको? ए लु है लु, बल गर्नुहोस् बाजे बोजूहरू। के भने कुहिरो लागेको मम्मी?
बर्खा लागेको थाहा छैन।
कहिलेदेखि लागेको मम्मी?
श्री पञ्चमीदेखि।
कहिले हो श्री पञ्चमी मम्मी?
श्री पञ्चमी माघमा थियो कि फागुनमा थियो यसपालि?
कसरी लाग्छ श्री पञ्चमी मम्मी?
खै कसरी लाग्छ,
हुइँ आउँछ कि सुइँ आउँछ मम्मी? हाँ मम्मी,
खै देखिँदैन, कसरी लाग्छ लाग्छ।
तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो भने मम्मी?
क्यालेन्डरमा हेरेर।
क्यालेन्डर चाहिँ तपाईँलाई कसले दियो मम्मी?
क्यालेन्डर उसले।
कसले मम्मी?
बाहुन पण्डितहरूले, ज्योतिषीहरूले।
के भन्दै दियो मम्मी? कहिले को हो ज्योतिषी चाहिँ फेरि?
क्यालेन्डर बनाउने नै ज्योतिषी नि त।
के भन्दै दियो मम्मी क्यालेन्डर चाहिँ? हँ?
क्यालेन्डर हेर्नुपर्छ, समय के के आउँछ, कस्तो कस्तो आउँछ भनेर नि।
कुन दिन ल्याइदिएको थियो मम्मी?
तँ जन्मेको दिन।
कस्तो मान्छेले ल्याइदिएको थियो मम्मी?
पुरो लट्टा पालेको मान्छे।
कति बजी आएको थियो मम्मी? हाँ मम्मी?
हँ?
कस्तो थियो?
कस्तो थियो मान्छे जस्तो। मान्छे देखेको छुइनँ।
तपाईँ छुच्ची कि सोझो? तपाईँ छुच्ची कि सोझो अरे मम्मी?
सोझो।
कसरी सोझो मम्मी?
सोझो इमान्दारी मान्छे हो नि।
यी लिनु यी फुल लिनु न। I love you छोरी भन्नु न।
I love you छोरी। Thank you.
त्यो फुल फाल्ने होइन नि, फेरि टाउकोमा लाउने त्यो।
Thank you. Thank you.
यो तपाईँले सबै झारेको होइन फुल?
मैले नै चाहिँ झार्छ, आफै झर्छ नि।
झारेको मम्मीले जबरजस्ती अस्ति यहाँ घाँस काट्दाखेरि झम्की झम् पार्नु भएछ अनि।
तैँले चाहिँ झारेको।
म त यहाँ घाँस काटेकै छैन मम्मी।
घाँस काट्दा यो फुललाई मैले छुएँ त उता उता काटेको।
छुएर यी यता काटेर यता सबै राख्नुभएको छ तपाईँले।
त्यो बाटो छेक्नुलाई त त्यसो त पार्छ।
फुलले त कहिले पनि बाटो छेक्दैन मम्मी।
झ्याप्सी घारी भइरहेको छ, छेक्दैन।
फुल घारीलाई कहिले पनि झ्याप्सी घारी भन्नु मिल्दैन नि मम्मी। यहाँ अब झारु खाल्छु फेरि मलाई कराउँछ ठुलीहरूले, मामीलाई मात्रै काम लाउँछस्, साँच्ची गाफ खाँदै बसिरहेको छस् भन्छ तपाईँहरूको छोरीले।
भन्छ त।
किन भन्छ?
काम गर्दैन काम।
भन म काम गर्दिनँ। बिहान भात कसले पकाएर खान्थ्यो मम्मी?
भात पकाउनु पनि काम हो र।
ल म त्यसो घाँस काट्न जान्छु, बिहान म घाँस काट्न जान्छु भनेर के भनेको थियो भने नि, फेरि भोलिदेखि म घाँस काट्न जान्छु के भन्नुभएको थियो भन्नु त लु, भन्नु न।
के भनेको थियो र?
पर्दैन म जान्छु, मलाई तरकारी पकाउन अल्छी लाग्छ, त चारो भात तरकारी गर भन्दै गएको हो कि होइन भन्नु न नढाँटिकन। हो छोरी हो भन्नु। अघि म सोझो इमान्दार भन्थ्यो भरे खोइ त्यो सत्य कुरा चाहिँ नबोलेपछि के सोझो इमान्दार। गएँ म नुहाउनु मम्मी, बाई।
बाई, कति बेला राँगा फुकाउँछ म सोरसार गर्नु भनेको अब पहिले मेलो त झन् कोदो रोपिसकेर गर्नु होला, कहिले फुकाउँछ फुकाउँछ अहिले राँगा।
भने एकैछिन फुकाइहाल्छु। बाँधिसकेपछि चाहिँ यस्तो देखिएको छ अहिले चाहिँ साथीहरू।